समूह है, सोसियल समूहबाट हामी विशेष उपस्थित आज यहाँ भएका छौँ भनेदेखिलाई म राजेश गुरुङ अनि हामीसँग हुनुहुन्छ लक्ष्य समूहका पदाधिकारीगणहरू, मेम्बर्सहरू। र विशेष गरी यो दार्जिलिङ डिस्ट्रिक्ट अस्पतालमा हामी यहाँ यसचोटि आएको चारपल्ट जति भइसक्यो, विशेष एमआरआई मसिन है। अनि अर्को एउटा विषय छ, अनि दबाईको पनि एउटा अभाव अनियमितता देखिँदैछ अहिले दार्जिलिङ डिस्ट्रिक्ट अस्पतालमा। र विशेष हामीलाई धेरै यो गुनासोहरू आएको छ, दबाईहरू पनि नपाएको के कारणले हो भन्ने विषयमा। र एमआरआई त लगभग एक वर्ष भइसक्यो, यो एमआरआई स्टोर भएको छैन होइन, एक वर्ष पनि अलिकति बेसी भयो। लास्ट इयर नोभेम्बर 28देखि यो मसिन आउट अफ अर्डर भएको थियो। र विगत दिनहरूमा हामीले पत्रचारहरू यहाँनिर हस्पिटल अधिकारीहरू समक्ष पत्रचारहरू दुई तिनपल्ट यो पत्रचारहरू गरिसकेका छौँ, ताकि यो एमआरआई मेसिन चाहिँ छिटो जडान गरोस्, स्टोर गरोस् भन्ने। अब किन चाहिँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अब दार्जिलिङमा हामी यस्तो, हामी साधारण मान्छे होइन, हामी त बाहिर गएर एउटा ट्रिटमेन्ट गर्न सक्दैनौँ नि त। अनि अस्पताल भनिसकेपछि अस्पताल एउटा स्वास्थ्यको मन्दिर हो, अनि यहाँनिर मर्नु आँटेको मान्छे पनि एउटा अस्पतालमा ल्याइसकेपछि बाँचिन्छ कि भनेर आउँछ। स्वास्थ्यको मन्दिर भनेपछि अस्पताल हो। यो अस्पतालमा हामी चाहिँ विशेष गरी लक्ष्य सोसियल समूह चाहिँ यहाँनिर धनी हुने एक्टिङ गर्ने मान्छेहरूको लागि बोल्न आएको होइन है। हामी जस्तो गरिब मान्छे तल सिलगढीमा गएर, तल चेन्नईतिर गएर हामी ट्रिटमेन्ट गर्न सक्दैनौँ नि। हाम्रो स्वास्थ्यको मन्दिर डिस्ट्रिक्ट अस्पताल यहाँ नै सबै कुरा भयो भनेदेखिलाई राम्रो हुन्छ, हामी जस्तो मान्छेले सुख सुविधा स्वास्थ्यको उपभोग गर्न पाउँछौँ भनेर हामी चोटि चोटि यहाँ आएर हेर्ने प्रयास गर्छौँ, ताकि यो एमआरआई मेसिन पनि छिटोभन्दा छिटो स्टोर होस् भन्ने चाहिँ हामीले चाहेका छौँ है। अनि अहिले एमआरआई विषय बुझ्दाखेरि चाहिँ के एउटा जानकारी हामीले मुख्य अधिकारीलाई, जसलाई चाहिँ हामीले पत्र विगत दिनहरूमा दिएका थियौँ, उहाँलाई हामीले भेट्न सकेनौँ। उहाँ मन्डे मात्र यहाँनिर अफिसमा जोइन गर्नुहुन्छ भनेदेखिलाई उहाँको बिहाल्फमा चाहिँ हामीले उहाँको एसिस्टेन्ट एउटा अधिकारीलाई भेट्दाखेरि जान्न चाहँदा चाहिँ एमआरआई मेसिनको चाहिँ प्रायः प्रायः सबै थोक नै अब आइसकेको रहेछ है। हिलियम ग्यासदेखि लिएर सबै कुरा नै आइसकेको रहेछ र जग्गा पनि उहाँहरूले निश्चित गरिसक्नु भएको रहेछ भनेदेखिलाई उहाँकोबाट अहिले हामीले मुखबिन्दरबाट जान्न चाहँदा चाहिँ एउटा स्टेबलाइजर रहेछ, जस स्टेबलाइजरको चाहिँ अहिले 4.5 लाख रुपियाँ पर्ने रहेछ। अब यो स्टेबलाइजरहरू जडित भइसकेपछि चाहिँ एमआरआई मेसिन चाहिँ छिटोभन्दा छिटो चाहिँ अब यहाँ जडान गरेर चाहिँ यहाँको अब साधारण मानिसहरूले एउटा स्वास्थ्यको एउटा एमआरआई सम्बन्धी चाहिँ उपभोग गर्नु पाइने रहेछ भन्ने जानकारी पायौँ। तर अब एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई एउटा एमआरआई मसिन दार्जिलिङमा अब एक वर्षभन्दा बेसी बिग्रिँदाखेरि अब हामी जस्तो मानिसहरूले, साधारण मानिसहरूले, अघि मैले भनिहालेँ, तलबाट सिलगढी पुगिसकेपछि धेरै कुराको असुविस्ता हुन्छ नि त है। अनि हामी चाहिँ यहाँबाट के भन्न चाहन्छौँ भने हेर्नुहोस्, हामी त गाली गलोज गर्नु पनि अब चाहँदैनौँ। हामी यहाँबाट अधिकारीहरूलाई विशेष गरी जसको अन्डरमा यो अस्पताल छ नि, अस्पताल आज अस्पताललाई यहाँनिर हेर्दैछ नि, उहाँहरूले चाहिँ यी कुराहरूलाई चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले यहाँनिर देखरेख गरेर लगाइदिनु भयो भनेदेखिलाई राम्रो हुन्छ। अनि दबाईको कुरा पनि, मेडिसनको कुरा, धेरै मेडिसनहरू यहाँ पाउँदै थियो। 6-7 महिना अगाडि थुप्रै मेडिसनहरू पाउँदै थियो। हस्पिटलले 4वटा मेडिसन लेखिदियो भने 3वटा मेडिसन यहाँ पाउँदै थियो, तर अहिले 4वटा लेखेकोमा यहाँनिर मलाई मेसेजै गर्नुभएको छ एकजना भुक्तभोगीले, भिडियोसहित गरेको छ। तर त्यो भिडियो हामी त्यो अहिले फेसबुक पनि एउटा घुरेन जस्तो भइसकेको छ यो सामाजिक सञ्जाल पनि क्या, कसैको भिडियोलाई हामीले प्रसार प्रसार गरी पनि हाल्दैनौँ, तर यहाँ मेरोमा भिडियो छ, कुनै पनि दबाई यहाँ नपाएको। र यो दबाई सम्बन्धमा पनि अहिले हामीले जानकारी लिँदा चाहिँ भन्ने चाहिँ उहाँहरूले अनलाइन गर्नुपर्छ कि इन्डियन गर्नुपर्छ, त्यो उहाँहरूले भन्नुहुँदैछ होइन। होला अब कम्पनीहरूले दबाईहरू पनि ढिलो गरिरहेको होला, तर किन चाहिँ हाम्रै दबाई चाहिँ यहाँनिर चाहिँ अस्पतालमा चाहिँ ढिलो हुन्छ, त्यही दबाई चाहिँ उहाँ पर गएर किन्दा चाहिँ प्रिस्क्राइब गरेको जुन चाहिँ प्रिस्क्रिप्सन देखाएको त्यो दबाई पाइन्छ। अनि यो कुराहरू चाहिँ कसले हेर्नु पर्यो त भन्दाखेरि चाहिँ अब हस्पिटलको भार बोकेको अधिकारीहरूले हेर न यो कुराहरू, शिक्षा स्वास्थ्य भन्ने कुराहरू है, बाटोघाटो भन्ने कुराहरू चाहिँ एकदम एउटा गरिब मान्छेले पाउनु पर्यो नि त्यो सुविधाहरू। त्यो चाहिँ यहाँनिर भार बोकेको छ नि, उहाँहरूले छिटोभन्दा छिटो यस्तो कुराहरू हेरेर पहिला दबाई पाउँदै थियो, अहिले दबाई पाउँदैन, त्यही दबाई चाहिँ फेरि बाहिर दोकानमा चाहिँ किनेर पाइरहेको छ भनेदेखि त अब अस्पतालमा आएपछि त एउटा डिस्ट्रिक्ट अस्पताल भनिसकेपछि त एउटा बिलो प्रपर्टी लाइनको मान्छेले त सुख सुविधा पाउनु पऱ्यो नि त। तर यही नपाएको कारणले गर्दाखेरि चाहिँ आज हामी छोटोमा चाहिँ यहाँ भेटघाट गर्ने क्रममा यति चाहिँ जान्यौँ हामीले। दबाईहरूको पनि अब उहाँहरूले चाहिँ अब इन्डियनहरू के अनलाइनहरू गरिराख्नु भएको रहेछ र कम्पनीबाट चाहिँ ढिलो भएको भन्ने जानकारी पायौँ। र यो चाहिँ अब तपाईँहरूले अधिकारीवर्गले चाहिँ यो कुराहरू हेरिदिनुहोस् है, छिटो यो सुचारू रूपले फेरि पहिला जसरी पाइरहेको थियो त्यसरी नै पाओस् भन्ने हामी चाहन्छौँ भनेदेखिलाई। अनि यहाँनिर सिटी स्क्यान पनि बिग्रेको थियो, सिटी स्क्यान पनि बिग्रेको थियो। अनि सिटी स्क्यानको चाहिँ अहिले अलिकति राम्रै छ, चल्दैछ, त्यो पनि हामीले जानकारी पाएका छौँ भनेदेखिलाई अब एमआरआई मेसिन पनि छिटै जडान हुन्छ भन्ने चाहिँ हामीले चाहिँ जान्नमा आयो।
के लाग्छ यो जिल्ला अस्पतालमा दबाईहरू नपाउनु कतै प्रशासनकै लापरवाही जस्तो लाग्छ कि तपाईँलाई?
अनि हेर्नुहोस्, मैले अघि भनिहालेँ, हामी कसैलाई पनि अब गाली गलोज त यसलाई नराम्रो भनिहाल्नु पनि मिल्दैन है। तर जसले चाहिँ यो के अब अस्पतालको पनि एउटा छ नि त, माथि एउटा बडी छ नि त होइन, छ नि त, उहाँहरूको पनि एउटा राजनीतिक पार्टीदेखि लिएर सबै कुरा उहाँहरूले हेरेर एउटा व्यवस्थापूर्वक यसलाई सञ्चालन गरोस् न भन्ने हामी चाहन्छौँ नि। अब त्यही दबाईहरू पहिला पाइरहेको अहिले नपाइरहेको, अब प्रायः मान्छे त हाम्रो त प्रायः ट्रिटमेन्टको लागि त तलै जानुपर्छ त अन्त। भनेदेखिलाई त्यो कुनै के के स्लाइन फ्लाइन चढाउनु यसो घोचघाच गर्नु मात्रै त यहाँ त हामी गरिब दुःखीको लागि चाहिँ अब भएन नि त। त्यो त गरिब दुःखीले चाहिँ एउटा डिस्ट्रिक्ट अस्पतालमा चाहिँ प्रायः म चाहिँ भन्छु गरिब दुःखी मान्छे चाहिँ जति सक्दो चाहिँ तल नजानु परोस् न हामी जस्तो गरिब दुःखी मान्छे चाहिँ। अब धनी हुने एक्टिङ गर्नेहरूको लागि चाहिँ हेर्नुहोस्, धनीको पनि पैसा रुपियाँ चाहिँ जाला, तर हामी त सक्दैनौँ नि त। त्यही कारण चाहिँ हामी बार बार आएर चाहिँ हामीले चाहिँ सबै कुराहरू चाहिँ यो अस्पतालमै होस् न, डिस्ट्रिक्ट अस्पतालमा व्यवस्था भन्ने चाहिँ हामी चाहन्छौँ र आजको हाम्रो उपस्थिति चाहिँ यही कारणले गर्दा यहाँ थियो।
सुन्नुहोस् न, पछिल्लो समयमा तपाईँहरूले यही एमआरआई मसिनको निम्ति है धेरै के अरे आएर यहाँनिर एउटा मेमोरेन्डम चढाउँदाखेरि एक हप्ताको समय एउटा वचन दिएको थियो हस्पिटलका अधिकारीहरूले है। आज पनि त्यो वचन पुरा हुन सकेन र महिनौ बितिसक्दा पनि यो एमआरआई मसिन आजसम्म जडान हुन नसक्नु के लाग्छ तपाईँलाई? तपाईँहरू यो आउनु जानु यो डेलीको रुटिन भयो नि तपाईँहरूको निम्ति पनि यो।
अब हेर्नुहोस्, हामी अब जनसाधारणलाई त अब यस्तो हुँदाखेरि अब हामीलाई चाहिन्छ नि त यो कुराहरू होइन, अनि हामी आउँछौँ। यो चाहिँ अब के भन्नु, यो एउटा तपाईँको अघि मैले जसले चाहिँ आज यो स्वास्थ्य विभागहरू तपाईँको जिम्मा लिएर चलाउँदैछ नि, उहाँहरूको निम्ति चाहिँ यस्तो हुनु चाहिँ लज्जा स्पष्टको कुरा हो। किनभने हामी बार बार आइरहन्छौँ, हामी त फाइट पर्नु सक्दैनौँ नि त, कसैलाई नराम्रो भन्नु सक्दैन। हामी आएर छिटो गरिदिनुहोस्, जडान गरिदिनुहोस्, यो सुविधाहरू हामी गरिब दुःखीले पाओस् भन्ने त हामी चाहन्छौँ। तर उहाँहरूसँग त हामी त फाइट खेल्ने त्यो हाम्रोमा क्षमता पनि छैन। तर यो कुराहरू चाहिँ लज्जा स्पष्टको कुरा चाहिँ उहाँहरूलाई हुन जान्छ। किनभने यहाँ चाहिँ एउटा डिस्ट्रिक्ट अस्पतालमा त्यो खालको सुविधाहरू पाउनु सकेन भने किन चाहिँ अब मैले भनिहालेँ अघि तपाईँलाई यही कुराहरू छ नि त। गरिब दुःखीले चाहिँ जति सक्दो चाहिँ अहिले पनि हामी दुई हात जोडेर भन्छौँ, हामी जस्तो गरिब दुःखी मान्छेले चाहिँ डिस्ट्रिक्ट अस्पतालमा पाउने सुविधाहरू चाहिँ राम्रोसँगले पाओस् र तपाईँहरूको जुन चाहिँ भारप्राप्त बोकेर बस्नु भएको छ नि अधिकारीहरू, तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ सुचारू रूपले लगिदिनु भयो भनेदेखिलाई हामी पनि यहाँनिर बार बार आइरहनु पाउँदैनौँ, पर्दैन। त्यसै पनि हामी रोजीरोटी गरेर खाने मान्छे, हामीलाई पनि यहाँनिर आइरहनु चाहिँ साह्रै इच्छा र मन चाहिँ छैन।